मलाई टोक्या पनि छ के कुकुरले फेरि। हेलो अनि नमस्कार साथीहरू, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम वेल गुड छु। आज टाइटल र थम्बनेल हेरेर पक्कै पनि साथीहरूले थाहा पाइसक्नुभयो आज के हुँदैछ भनेर। तर आज चाहिँ म आफ्नो सानो काम विशेषले अफिसदेखि घर जाँदैछु। मेरो पहिलो भिडियोलाई यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब आगामी दिनहरूमा पनि यसै गरी माया देखाइदिनु होला है। अब भने म हजुरहरूसँग बाइकमै भेट्छु है त। Okay. All right guys, all right, म चाहिँ बाइकमा आइसकेको छु। ल यात्रा सुरु गरौँ है त। ओके, साउन्ड क्वालिटी कस्तो आउँछ I don't know, मेरो फर्स्ट टाइम हो मोटो भ्लग है। यात्रा सुरु भइसकेको छ। भगवान् रक्षा गर्नुहोला, एकदम सुरक्षासहित आफ्नो गन्तव्यमा पुर्याइदिनुहोस्। गाइज, म चाहिँ अब लगभग 1-1.5 घन्टाको अफरोड हुन्छ होला होइन। बाटो फेरि हिजो अस्ति पानी परेर कस्तो भएको छ I don't know, धेरै भयो नगएको म घर चाहिँ। एउटा अफिसियल्स भएको कारणले चाहिँ मैले रेगुलर भ्लग अपलोड गर्न पाउँदिनँ होला। सकेसम्म विकली चाहिँ अपलोड गर्ने कोसिस गर्नेछु। फुल्ली अफरोड हो साथीहरू, पुरै 1.5 घन्टाको यात्रा चाहिँ। साउन्ड क्वालिटी, भिडियो क्वालिटी के कस्तो छ यसो अब मेरो फर्स्ट हो नि त, त्यही भएर सजेस्ट गरिदिनु होला कमेन्टमा। अब इम्प्रुभमेन्ट त बिस्तारै हुन्छ नै, तर यस्तो भएदेखि राम्रो हुन्थ्यो कि भनेर यसो सजेस्ट गरिदिनु होला हजुरहरूले चाहिँ। यहाँ रुख ढलेर पनि पन्साइसकेको रहेछ गाइज होइन। यस्तो भिरै भिर है बाटो चाहिँ, लास्टै एडभेन्चरै छ कि बाटो चाहिँ। बिस्तारै आफ्नै तालले जाने हो। दिदीहरूले निकै हेर्नुभयो भ्लग बनाए के रहेछ त्यो अगाडि झुन्डेको भनेर होला। जताततै मकै छरेर राम्रो बनाइसकेको छ। ओहो हो हो, बाटोमा गोरु रहेछ नि त, हान्ने त होइन कतै, हान्न आयो भने त बर्बाद छ त। ओइ होइ होइ, हानेन हानेन। हान्न पो आउँछ त है। सातो जान्छ यार। पहिला मलाई भैँसीले बाटोमा होइन धन्नै उडाएछ कि, त्यही भएर डर लाग्छ। गाइज, म चाहिँ यहाँ गाउँपालिकाको केन्द्रमा आइपुगेँ। अब यहाँ अलि अगाडि हो है, त्यहाँ गएर यसो खाजापानी खाएर त्यहाँबाट फेरि यात्रा सुरु गर्छु। यो चाहिँ हाम्रो कोलासोथर गाउँपालिकाको केन्द्र मालिङ भन्छ यसलाई चाहिँ। ढुङ्गाले छाएको घर गाइज, यस्तो कहाँ कहाँ देख्नु भएको छ हेर्नुहोस् त, कति राम्रो ढुङ्गाले छाएको घर। स्कुल यो चाहिँ हाम्रो कोलासोथर गाउँपालिका वडा नम्बर 2 स्थित शारदा मावि। हाम्रो गाउँपालिकाको केन्द्र मुटु कोलासोथर गाउँपालिकाको प्रशासनिक भवन हो यो चाहिँ। ल म यहाँ अब एकछिन यहीँ रोकेर खाजासाजा खाएर जानु पर्यो है। गाइज, खाजासाजा खाइयो, अब चाहिँ निस्किनु पर्यो। जिप पनि आएको रहेछ, हाम्रो वहीँ पारी नै जाने जिप हो यो चाहिँ।
भिडियो त रेकर्ड भइरहेछ। ल लागौँ है त अब यात्रातिर। ओहो भट्टे कुकुर, यस्तो कुकुर देखेर लास्टै डर लाग्ने कि। पहिला पहिला भेडी गोठमा आउँथेँ होइन, त्यही भएर मलाई टोक्या पनि छ क्या कुकुरले फेरि, अनि देख्ने बित्तिकै सातो जान्छ। यहाँबाट चाहिँ मेरो बाइक तल खोलासम्म चाहिँ न्युट्रलमा जान्छ। किन तेल खर्च गरिरहनु त नि होइन न्युट्रलमा, तर यसरी हिँड्न चाहिँ नहुने, अब हिँड्दिने केही फरक नपर्ला, सधैँ हिँडिरहेको बाटो। फेरि पनि गोरु भेट भयो क्या, कतै यतै आउने त होइन। ला यो त भाग्दो रहेछ क्या बुवा, गोरु भाग्छ क्या हो। मलाई चाहिँ यो फुटेज कस्तो आयो एकपटक चेक गर्न मन लाग्यो कि। यहाँ अब यत्रो बाटो भ्लग बनायो बनायो अनि चित्त बुझ्दै आएन भने त अनि के मजा भयो त नि होइन। त्यही भएर यहाँ अगाडि बस्ने ठाउँ छ, यसो रेस्ट पनि हुन्छ केही समय, अनि यसो फुटेज चेक पनि हुन्छ। ओभरअल हेर्दाखेरि एङ्गल चाहिँ ठिकै हो कि जस्तो लाग्यो। ओह्रालोमा अलिक अब धेरै लिन भएर चलाइन्छ नि त घप्टो परेर, त्यही भएर ओह्रालोमा चाहिँ अलि बढी बाटो देखिने, सिन नदेखिने भए जस्तो लाग्यो होइन। अनि उकालोमा चाहिँ जस ठिकै छ कि हो कि जस्तो लाग्यो। यति कुरा गर्दा गर्दै म चाहिँ यो ओह्रालो बाटो पनि सकियो गाइज है। ल म चाहिँ यहाँ पुलमा आइपुगेँ गाइज है। Wow, what a beautiful place. Midim खोला पुल। यहाँ पुलको सिनेमेटिक हेरिहाल्नु भयो होला होइन। अब चाहिँ उकालो लाग्नु छ। अहिलेसम्म पुरै बाटो ओह्रालो होइन, अबको बाटो भने फेरि घरैसम्म पुरै उकालो छ। ओहो मकैबारी कति राम्रो भइसकेछ है मकै। ए यहाँ त अब अलि दिनमा खाने बेलै हुन्छ। ओ चरा सानो सानो यस्तो वाटर क्रसिङहरू चाहिँ आइरहेको हुन्छ क्या। अझै बर्खामा त बाढी आएर कम त बिजोग बनाउँछ त नि, यहाँ त हेर्न नहुने हुन्छ बाटो। त्यो बेलामा त सायद खै पैदल यात्रा होला, यसरी यात्रा गर्न त सकिँदैन त बर्खाको बेलामा त। पछि देख्नुहुन्छ अब 2 महिना त छ, यति गाह्रो हुन्छ आमा हो। त्यही हो, अब थोरै भिडियो चाहिँ चेन्ज भयो होला अब त्योभन्दा होइन। धुलो उकालो ओह्रालो गर्दा गर्दै म चाहिँ अब घर आइपुग्न लागेको छु है। I hope guys तपाईँहरूलाई भिडियो मन पर्यो होला। यहाँसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। ल आइपुग्यो आफ्नो गाउँ। यो चाहिँ हाम्रो यहाँको बजार, साल्मी बजार है। All right guys, all right, म चाहिँ घर आइसकेँ। यहाँ अगाडि ट्र्याक्टर देख्नु भएको छ होला, यही हो हाम्रो बाइक पार्किङ एरिया चाहिँ। ल बाइक चाहिँ यहाँ पार्किङ गरेर म चाहिँ घर जान्छु है त। म चाहिँ घरमा आइपुगेँ, बाइक यहाँ पार्किङ गरेको छु। हाम्रो दाइहरूको यता अङ्कलको बाइक छ, ट्र्याक्टर पनि छ। हाम्रो सधैँ बाइक पार्किङ गर्ने एरिया चाहिँ यही हो। ल अब चाहिँ घरमै गएर भेटौँ है त। All right guys, all right, म चाहिँ घर आएर पनि फ्रेस भइसकेँ। यहाँसम्मको भिडियो हेरेर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्।
र भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् है त, अनि सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस्, नयाँ नयाँ हो, मोटिभेट हुन्छ नि त होइन, सेयर गरिदिनु होला। यति भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। आउँदो भ्लगमा भेटौँला। नमस्कार, जय नेपाल।